दर्शकवृन्द, आजबाट नयाँ नेपाली कथानक चलचित्र भागदौड प्रदर्शनमा आएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यो फिल्म आज पहिलो दिन नेपालभरि कति हलमा कति सोका साथ प्रदर्शनमा आएर कतिको ओपनिङ गर्यो भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, हिमाल उप्रेतीको लेखन एवं निर्देशनमा तयार भएको चलचित्र हो भागदौड, जुन फिल्मको शीर्ष भूमिकामा हामीले अनिशा श्रेष्ठ, घनश्याम जोशी, त्यसै गरी शारदा राई, विशाल पोखरेल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रलाई दीपक बज्राचार्यले खिचेका हुन्। दर्शक महानुभावहरू, सुप्रिम म्युजिक एन्ड फिल्म्स प्रालीको ब्यानरमा निर्माण भएको फिल्ममा विश्वराम विष्टको लगानी छ। चलचित्रको सहनिर्माताहरू भूपेन्द्र कुमार खड्का, त्यसै गरी सागर पुरी र सुरेश गिरी हुन् भने फिल्मका कार्यकारी निर्माता एङ्ग्रा थापा हुन्। यो फिल्म आज पहिलो दिन नेपालभरि जम्मा 26 सोका साथ प्रदर्शनमा आएको थियो। यो चलचित्रलाई नेपालको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्स सिनेमाजले एक सो पनि उपलब्ध गराएको थिएन। दर्शक महानुभावहरू, यो चलचित्रले आज 26औं दिन प्राप्त गरेको पनि लगभग त थुप्रै आधाभन्दा पनि बढी सोहरू खाली नै गए, सो क्यान्सल भयो दर्शक नआएर। फिल्मले बक्स अफिसमा केही सोमा भने फाटाफुट्ट अकुपेन्सी लिएर आज लगभग त 13,000 हाराहारीको मात्रै ओपनिङ गरेको जानकारी प्राप्त भएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।